अबको प्रधानमन्त्री बालेन शाह नै हो।
एकदम ठोकुवा झकझकिरहनुपर्छ राष्ट्रसभाका प्रत्येक सांसद।
ठोकुवा। क्याबिनेट कस्तो बन्ला? यो एउटा चित्र हो प्रचण्ड भनेको, भविष्यको एउटा चित्र हो।
प्रचण्ड भविष्य होइन होइन होइन, पालो आउँदैन मेरो।
पालो पालोमा आउँछु, पालो पालोमा, पालो पालोमा।
जनता त दिनौ भन्छ, ओए वाइडवाडीको खोइ, बहादुरपट्टि मात्रै रिस तेरो, गिरिबन्धु खोइ भन्दै आउँछ अर्कोले। म जान भ्याउँदिनँ सिंहदरबार, त गर तलब खा, तलब खाएर मेरो काम गर भनेर पठाएको खेतालालाई के का माननीय?
माननीय होइन यिनीहरू, खेताला हुने यिनीहरू।
तपाईँले कस्तो कुरो गरे?
त्यसो भए
बालवाला गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्य बनाए, ठोक्देऊ त्यसै गरी बोल्देऊ।
ती जिल्ला केटाकेटी आएर के गर्छन् भन्ने छैन।
ए बाबा, जान्ने त पटपुर्ख हुन्छ, बाबुराम भट्टराई के अहिले त पहिलाको भन्दा सर्र जान्छ, सुपरफास्ट। कतिवटाको जवाब दिएर साथी लाग्छ सरकारले, गर्नु जरुरत छैन, त्यो गर्नु जरुरत छैन।
आसेपासेहरूलाई राज्य सत्तामा पुर्याएर हिँड्ने भइन् भनेर।
यो हुन्छ भन्ने कुरो पहिल्यै थाहा छ। अब सुशीला श्रीमानले एकजना अब स्वकीय सचिव, अब मेरा पाला जतिसुकै भए पनि मेरो सेवा गरिस् त त्यति खा। कसरी बालेन प्रधानमन्त्री हुन्छ? संसदीय दलको नेता बनाए पछाडि प्रधानमन्त्री हुन्छ होइन? पार्टीको विधान भने निर्णय गरे पछाडि परिवर्तन हुन्छ होइन? यति कुरा थाहा नभएको मान्छे ल कसरी बनाउँछन्? हङ्गामा गर्छु म, हङ्गामा सदना भनेको छ। भोलिपल्ट गृहमन्त्री खान गएकै कुदेकै हो, कुदे हो नि त, पशुपतिको बाँदर दौडी जिङ्गेर दौड्या हो नि त। जीवी राईले 6 लाख दिन्छु रे भने पछाडि छासेकै मान्छे हो त। तर छन् त रवि लामिछाने क्याटेगोरीका यो देशमा कति छन् अरू खोइ, उसलाई मात्रै मुद्दा त संसार के भन्छ? रवि लामिछाने मात्रै ठग भन्छ।
स्वर्णिम वाग्ले अर्थमन्त्रीका लागि योग्य मान्छे हो।
अर्थ राजनीति गर्ने भनेदेखि हो के हो, नत्र मलाई अर्थशास्त्री बनेर गोल्डन वाग्ले आउने भनेदेखि चाहिँदैन।
लाइसेन्स बाँड्ने कुरामा त राजसभाका नेताले भनेको सुन्नु भएन।
पख्नु न यहाँ, तपाईँलाई पाला आउने होइन, मेरो आउने होइन। पुरानो ठाउँ बनाइदिए, नयाँले आएर घुमाइदिए। जसले तिनीहरू मध्येबाट विरोध गर्छ उसले त आफू खानलाई भने त हो नि। र राज्य
रवि लामिछानेकै मुद्दा लट्केर बसेको छ कि रविले बालेनलाई छल गर्लान्?
काङ्ग्रेस र एमालेदेखि लगायतको अहिलेको चुनावबाट पछाडि परेकाहरूलाई यो पार्टी नफुटेसम्म आफू सत्ता जान नपाइनेहरूले बोल्ने शब्द हो यो। एक अक्षर नि पढे लेखा नभएको मान्छे तिनवटा भैँसी पालेर त बस्न सक्छन् नि। म तपाईँलाई उदाहरण दिन्छु, लागि पऱ्यो यी सबैले बाँदरलालहरूलाई काममा लगाइदिए भइहाल्यो नि, हाम्रै खेताला होइन नि।
के लाग्छ रवि लामिछानेमाथि वास्तवमै प्रतिशोध भएको हो?
यो 113% शेरबहादुरलाई बढी गाली गरेर अहिले स्वीकार्न सक्छन् एमाले र काङ्ग्रेस। ज्ञानेन्द्र शाहीलाई हर्क साम्पाङले लिएर आयो भने यो माटैमा मिलाउँछन्। प्रचण्डलाई अलिकता सभामुखभन्दा अर्को कुर्सी राखेर होइन, विशेष अर्को विशेष भत्तासहित त्यहाँ अगाडि राखेर त्यो टेलिभिजन जस्तो देख्नुपर्ने छ, त्यसरी राख्नुपर्छ ताकि रासोपाले जनताले दिएको अभिमतलाई बदमासी गर्यो भने हाम्रो हालत पनि त्यस्तै हुन्छ भनेर हेर्नु परेन।
सभामुखले भन्दा अझै अर्को। किन किन? न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
सरकार गठन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। सुशीला आमाले आफ्नो जिम्मेवारी पुरा गरेर अब राज्य सत्ता जननिर्वाचित सरकारलाई सुम्पिँदै हुनुहुन्छ। सरकार छोडेर जाने बेलामा उहाँले गुण तिर्दै हुनुहुन्छ। आफ्ना निकालेका स्वकीयलाई पनि अब राज्यको जिम्मेवार पदमा पुर्याउनु भयो। त्यसमाथि आफ्नै मान्छे भनेर भनिएका गृहमन्त्रीलाई पनि राष्ट्रिय सभाको बाटो खोलिदिनु भएको छ। फेरि अर्को पटक गृहमन्त्री बनाउने भन्ने चर्चा चलिरहेको छ। सुशीला कार्कीले गरेका यी निर्णयहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
बहुत सामान्य, बहुत
असामान्य भन्दैछन् बजारमा, कहाँ सामान्य हुनु?
असामान्य त्यसले भन्यो जसले त्यो पद खानलाई तयार थियो। तपाईँलाई पाला आउने होइन, मेरो आउने होइन, भोलि सरकार नियुक्ति भए पछाडि त्यसले त्यसकै मान्छे लाने हो। ठिकै छ त। ओम प्रकाशलाई राष्ट्रिय सभाबाट फेरि गृहमन्त्री बनायो भने पछिल्लो 4 महिना त राम्रै छ त, उनको मान्छे कुट्या छैनन्। हद्दो गरे भने दुर्गा प्रसादलाई बेला बेला बोलाउँदै समाउँदै छोड्दै गरेन हो, अरू के गरिछन्? चुनाव गराए, चुनाव एकदम शान्तिपूर्ण भयो। यो चुनावलाई धाँधली सहितको यताउति भन्नु परेन, त्यो त परेन नि। जनताको मनस्थिति नै घुमायो भने घुमाउनु त घुमायो, अर्काले ठाउँ बनाइदिए होइन, पुरानो ठाउँ बनाइदिए, नयाँले आएर घुमाइदिए होइन। ऊ पञ्चायतकालमै कहिले खुल्या हो त्यो पञ्चायत? राणाकालमै हो कि कहिले खुल्या हो चिडियाघर नेपालमा? चिडियाघर त खोल्नेले त अर्कोले खोल्या हो त, घुम्न जाने त हाम्रा बुढाबुढी अझै अब मेरो त नातिको पालो आइसक्यो त चिडियाघर जाने, फरक केही पर्दैन। ठाउँ बनाइदिइसके पछाडिको ओम प्रकाशलाई दिएकोमा उनले राष्ट्र बालनको पनि नजिक मन्त्री बनाउने बेला बालनकै समूहबाट गएको भन्ने चाहिँ को छ त अहिले? भोलि बिहान 60-40 भन्यो भने अस्ति त्यो होइन त्यो कति रे 30% बालनलाई दिने भन्दाखेरि केन्द्रीय सदस्य हाल्नलाई मान्छे पाइएन त। अनि बालनको कोटाबाट सांसद नियुक्ति गर्ने हो के टिकट बाँड्ने भन्दाखेरि जब मैले गएर म बालनको भन्दै पुगेको, बालनकै भनेर टिकट लगाए त को त्यही केपी खनाल र कोरे त्यो होइन, छन्
होइन, छन् कतिपय त छन्, बालेनसँग सँगै सहकार्य गरेका, महानगरमा पनि काम गरेका साथीहरू पनि छन्, अगाडिका साथीहरू पनि छन्।
छन् होइन, अनि ती पनि छन्,
तर ओमप्रकाश अर्याललाई पनि अब बालेनको कानुनी सल्लाहकारको रूपमा हेरिएको, फेरि यी सुदन गुरुङहरू त कतिपय त ओमप्रकाश अर्यालको उछिटो काटेर हिँडेका हुन्, अहिले राजसभाको सांसद छन्, उनीहरूदेखि सहन सक्लान् भन्ने हो नि त फेरि।
हेरेको छन्। कस्तो नसके तिनीहरूले सहँदैन, तिनले आफू खानलाई भने त हो नि, तिनले विरोध गरे। त्यहाँ क्वालिफाइड मान्छे लोकसेवा आयोगबाट राख्ने हो र भोट सेवा आयोगबाट चाहियो भने होइन। अनि जसले तिनीहरू मध्येबाट विरोध गर्छ उसले त आफू खानलाई भने त हो नि। अनि यिनीहरूले खाँदाखेरि चाहिँ स्वार्थी, उसले आफू खानलाई भने चाहिँ के चाहिँ त्यो चाहिँ निस्वार्थ।
भनेपछि अहिले जसरी सुशीला कार्कीको आलोचना भइरहेछ, आफ्ना आसेपासेहरूलाई राज्य सत्तामा पुर्याएर हिँड्ने भइन् भनेर
त्यो गर्नु जरुरत छैन, त्यो गर्नु जरुरत छैन। यो हुन्छ भन्ने कुरो पहिल्यै थाहा छ। तपाईँको गोल्डन वाग्लेले होइन, स्वर्णिम वाग्ले भन्नु होइन, त्यसो भन्दा गोल्डन वाग्ले भन्दा अलि आकर्षित हुन्छ होइन।
स्वर्णिम वाग्ले
गोल्डन वाग्लेले चुनाव जित्ने बित्तिकै सरकारका सचिवहरू सबैलाई गएर जाँदा जाँदै सरकारले होइन दीर्घकालीन असर पर्ने निर्णय गर्ला, सो निर्णयमा तपाईँहरू सही नगर्नु होला है भनेर भनिएको किन सबै सचिवलाई बोलाएर। यो त थाहा थियो त, परम्परा हो त, नत्र किन फोन गर्दै जानु पर्यो त सिंहदरबार सचिवहरूबाट? सिंहदरबार सचिवहरूबाट गएको किन भने यो परम्परा हो, जाँदा दिन कसैले केही गर्छ। अब सुशीला श्रीमानले एकजना अब स्वकीय सचिव, अब मेरा पाला जतिसुकै भए पनि मेरो सेवा गरिस् त त्यति खा। अब हामीले प्रश्न कहाँनिर उठाउने भनेदेखि जब उसले प्रकृति संरक्षण कोषमा गएर त्यहाँ दायाँ बायाँ गरेर थाहा पाएदेखि गाला फुट्ने गरी हिर्काउँ होइन, त्यहाँको गर्नुपर्ने काम नगरेदेखि सुशीला शेर्पालाई गाली गरौँ। अब अहिले भएकाको भन्दा राम्रो छ पर्फर्मेन्स निकाल्यो भने किन गाली गर्नु? नेपाली जनता छोरोलाई नियुक्ति गरे होइन।
फेरि यो प्रकृति संरक्षण भनेको कस्तो चिज हो रे भने यहाँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय आइएनजिओहरूबाट पनि पैसा लगानी हुन्छ अरे, त्यहाँबाट पैसा उठाउन बाटो खुल्छ अरे, अनि त्यसपछि मान्छे मालामाल हुन्छ अरे भन्छन् कि
त्यो को चाहिँ मालामाल नभएका छन् र हाम्रो देशमा? जब त्यो महिना भात खान पनि तलब खाएर होइन ल्यान्ड क्रुजर पाडो किनेर चढेर आफ्नै चढ्ने देश हो यो। मुख्य सचिवको तलब 78,000 भएको ठाउँमा होइन 10वटा जति विद्यालय छन् जहाँ महिनाको 1 लाख रुपियाँ छोराछोरीको फी छ।
गरी खाएकै छन् मान्छेहरू।
1 लाख रुपियाँ छोराछोरीको फी छ। युलियन्समा पढाउँदाखेरि प्रचण्डको मासिक तलब जम्मा 2 लाख रुपियाँ जति आउँथ्यो भत्ता सत्ता गर्दा। नाति त युलियन्समा पढाएको, युलियन्सको त कति पैसा छ रे, बिना मरको तलबले धाल्छ त्यहाँ भर्ना रहु, फी मात्रै तिर्न पुग्ने, फी मात्रै तिर्न पुग्छ, कापी कलम पनि चाहिएन, टिफिन हाल्नु पर्दैन रे। कुन चाहिँ नलुडाएको त्यो
जानु पर्यो, आउनु पर्यो, घरमा खानु पर्यो, बाटामा हिँड्नु पर्यो, राजनीति गर्नु पर्यो, खर्च त कति छ कति छ।
अक्षरामा पढाउने मान्छे होस् या काठमाडौँ ओल्ड स्कुल, रातो बङ्गलामा पढाउने होस् या युलियन्स छ नि। बरु पहिला महँगा भनिएका भिएस निकेतन र सेन्ट जेभियर्स भने त धेरै सस्तामा पर्छन्, तीभन्दा त धेरै महँगा विद्यालयहरू छन्। हरेक साल इक्जाम लिएर पास गर्नुपर्छ हो त्यहाँ भर्ना हुनलाई, हरेक साल।
ठिक छ, यो प्रसङ्गलाई छोडिदिउँ। त्यसो भए
अनि त्यो पैसा कहाँबाट आउँछ? त्यो कहाँबाट आएको त्यो?
भ्रष्टाचार
अनि अरू को चाहिँ बाँकी छ र चाहिँ अब यिनलाई चाहिँ होइन त्यो हाम्रो काकाले गीत गाउँथ्यो पहिला दारू खाएर गाउँमा काका भन्ने गरेको थियो विष्ट काकाले होइन, मसँग आउने कसले सुख पाइछ र तैँले दुःख पाउलिस् भनेर, मसँग आउने कसले दुःख पाइछ र तैँले के सुख पाउलिस् भने के, कसले सुख पाइछ र तैँले दुःख पाउलिस् क्या
भनेपछि त यहाँ कस्तो भयो भने स्थिति तपाईँले भनेको कुरालाई ध्यान दिने हो भने यहाँ भ्रष्टाचार भयो भन्नु प्रश्न होइन, भ्रष्टाचार भएर पनि काम भयो कि भएन भन्ने प्रश्न हो।
होइन हो। अबको त हामीले नयाँ सरकारलाई, अब आउने सरकारलाई के भन्यो भनेदेखि भ्रष्टाचारका हिजोका फाइलहरू खोल्छु भनेर। जस्तो हाम्रो मेरो गाउँले के भन्दै थियो भनेदेखि गाउँलाई त्यो फोटोकपी ओली भनेर बनाएर निस्किया, ए नबोल्नु न भने, नबोल्नु भनेर मान्दैन, म परि रवि लामिछाने भन्छु आफै, फेरि नबोल भन्छन्, फेरि मलाई म परि रवि लामिछाने, म टुच्चो टुच्चो नदिई बस्नु सक्दिनँ भने सुनिहाल्नुभयो तपाईँले चितवना गएर टुच्चो टुच्चो हान्नुपर्छ उसलाई। अब उसले भन्यो के, हामी प्रतिशोध लिँदैनौँ, जो प्रतिशोधको शिकार भएको छ उसले त्यो त्याग गर्नु पर्यो, त्यो त्याग गर्नुपर्छ। अनि उसले प्रतिशोध लिँदैनौँ हामी, तर हिसाब हुन्छ भनेको छ होइन। सुन्ने मान्छेलाई मजा आउँछ, सुन्ने मान्छेलाई मजा आउँछ, तर हिसाब लिन्छु भन्नु र तेरो पाइ पाइ पैसा उठाएर ल्याउँछु भने पछाडि त कुरो उयो हो नि त, बदला त लिन्छु लिन्छु भन्ने शब्द आयो नि त। नबोल्नु बाबा, केही गर्नै पर्दैन नि, बदला आफूले लिनै पर्दैन। हिजो के केपी शर्मा ओली आफै घर गएर तेरो अन्तिम इच्छा के छ भनेर सोधे हो र?
होइन।
सोध्ने त प्रहरीको हाकिम छँदैछ नि त बाबा।
त्यो त आफ्नो माता त आइहाल्यो नि, आएन भोलि बिहानबाट सर्लक्क लिएर जाने केही छैन।
आयो।
मेरो पहिलो आग्रह यो सरकारलाई के भन्छु भने मैले भ्रष्टाचारको फाइलको बारेमा हामी कारबाही गर्छौँ, यसो गर्छौँ, के पनि भन्नु पर्दैन, कहीँ कतै केही नभन्नु, जनताको आश छ हो। सर्लक्क जाने सम्बन्धित निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान, अनि त्यस पछाडि गएर त्यो सिआइबी छन् नि, अब ट्रान्सपरेन्सीका कसका मुद्दाहरू छन्, सरक्क जाने त्यो टिमलाई बोलाउने, आम जनतालाई सार्वजनिक गरिदिने। त्यो टिमले के गर्नु पर्यो, हिजो जनताबाट उठाइएका भ्रष्टाचारका विभिन्न खाले अभियोजनहरू होइन, कतिपय अभियोजनहरू जनताको माझ व्यापक छ, तर त्यहाँ देखिन्छ देखिँदैन, गल्ती हो या सही हो के हो थाहा छैन। त्यो सबै ती एउटा पनि प्रश्न उठ्ने ठाउँ सरकारलाई नआओस्, तपाईँहरूले सर्लक्क यिनीहरूको बारेमा जवाफ दिइदिनु होला। अख्तियारमा मुद्दा छन् भने वा सिआइबीमा अब त्यो छानबिनमा परिरहेका छन् भने ती सम्पूर्ण मुद्दाहरूको प्रत्येक अधिवेशनमा आएर प्रतिनिधि सभालाई तिन तिन महिनामा कार्य प्रगति विवरण बुझाउनु पर्ने, अनिवार्य रूपमा जनतालाई सुनाउनु पर्ने, कुन केस कहाँ पुग्यो, कसको के छ त्यो जम्मै भन्नुपर्ने।
अनिवार्य रूपमा
सदन चलेको बेला सदनलाई जानकारी गराउनु पर्ने, त्यो सार्वजनिक हुन्छ, प्रत्यक्ष प्रसारण हुन्छ। अर्को सदन छैन भने सरकारको प्रवक्ताले कुनै एउटा निश्चित डेटका दिन त्यो दिन कार्यप्रगति विवरण जहाँ पुगेको छ, जति भएको छ, यति भयो यति भयो, सुन्नुहोस् न, मलाई भनिसकिदिनुहोस् क्या, त्यो गर्ने ट्याक्क त्यो गरिदिइसके पछाडि 3-3 महिनामा आउँछ रिपोर्ट, कसले ल्याउँछ, जसले छानबिन गर्ने उसैले लिएर आउँछ, दोषी रहेछ भने समातेर त्यसैले लान्छ।
गर्नुपर्ने यो तपाईँले भन्दै हुनुहुन्छ, तर म तपाईँलाई रोक्छु कि यो
सरकारले त के गर्नु पर्यो, मैले के भने गरिहाल्छ ट्याक्क वातावरण मात्रै होइन, कार्य प्रगति विवरण पनि पेश गर्नु पर्यो, जनताले प्राथमिकता गर्नु सक्यो।
सम्बन्धित निकायले सहज तरिकाले काम गर्ने वातावरण बनाइदिनु पर्यो। त्यही त भन्नु, सरकारले त वातावरण बनाइदिनु पर्यो नि त। अख्तियारले काम गरिरहेको छैन, अख्तियारलाई वातावरण बनाइदिनु पर्यो, सुरक्षाको व्यवस्थापन गरिदिनु पर्यो, प्रहरीलाई पनि त्यही अनुसार कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन दिनु पर्यो,
उसको अनि उसको जिम्मेवारी के, उसको जिम्मेवारी के, सिआइबीको र अख्तियारको जिम्मेवारी के, आएका मुद्दाहरूको अनुसन्धान गर्ने, अनुसन्धान गरे पछाडि त्यो फाइललाई लिएर गएर अदालतमा जिम्मा लाउने, न्यायालयलाई के भन्ने, न्यायालयले यो भ्रष्टाचार जन्य कारोबारहरूको 1 वर्षभित्र फरफार गराइदिनु, कुनै व्यक्तिलाई अभियोजन राखेर जेल लामो समय नराख्नु होइन, किनभने म जस्तो मान्छेले दुःख पाएँ,
अनुसन्धान गर्ने। हो।
2 वर्ष फैसलै आएन, मेरो सुनवाई दोस्रो पटक हुँदै भएन, भोलि मैले सफाइ पाएँ भनेदेखि त मेरा 3 वर्ष त गए। रवि लामिछानेले मैले पाएको दुःख, मलाई दिए दुःख, दुइटैको हिसाब मिलान गरेर भोलिको दिन दुःख पनि न मैले जस्तो दुःख पनि अरूले पाउनु नपरोस्, मलाई जस्तो दुःख दिने काम पनि अर्काले नगरोस् र राज्य
रवि लामिछानेकै मुद्दा लट्केर बसेको छ के?
अनि राज्यले होइन, राज्यले कसैलाई दुःख दिने काम नगरोस्, सिधै भने हुन्छ, कसरी सकिन्छ चाँडो पहिला सुनवाई त्यसपछि थुनवाई भन्नु पर्यो। यी कुराहरूलाई अगाडि बढाउनु भनेर छोडिदिइसके पछाडि सरकार के हुन्छ, तनावमुक्त हुन्छ, अर्थात् जनतालाई जवाफ दिइराख्नु पर्दैन। जनता त दिनौ भन्छ, ओए व्हाइट बडीको खोइ, ल व्हाइट बडी चल्दैछ, छानबिन गर्दैछ प्रहरीले, म्यानपावर छैन, व्हाइट बडी मात्रै छानिस् तैँले, शेरबहादुरपट्टि मात्रै रिस तेरो, गिरिबन्धु खोइ भन्दै आउँछ अर्कोले, गिरिबन्धु मात्रै गरे, ए तँलाई सदना विश्वासको मत दियो रे भन्दैमा क्यान्टोनमेन्ट कहाँ पुऱ्याइस् भनेर अर्कोले बोल्ला। कतिवटाले जवाफ दिएर साध्य लाग्छ सरकारले? जवाफ दिनतिर नलाग। जवाफ प्रतिनिधि सभामा प्रस्तुत हुन्छ, कार्य प्रगति विवरण आउँछ, प्रतिनिधि सभाकोमा सञ्चालन भएको बेलामा प्रतिनिधि सभा मार्फत जनतालाई जानकारी गराइनेछ। प्रतिनिधि सभा नचलेको बेलामा सरकारका प्रवक्ताद्वारा आजको कार्य प्रगति विवरण भनेर हिजो ओम प्रकाशले होइन, ओम प्रकाश सरकारका प्रवक्ता ओम प्रकाश अर्यालले पूर्व के बालवाला गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्य बनाए। ठोक्देऊ, त्यसै गरी बोल्देऊ, फरक छ केही छैन।
छैन।
भने पछाडि यो गर एक, यति गरे पछाडि के हुन्छ भने यो किसिमकोबाट आउने प्रश्नबाट जनताहरूबाट सरकारलाई कहिले पनि घचघचावट आउँदैन। एक, जसरी चुनाव कुरो नि त, जेनजी आन्दोलन पछाडि चुनाव घोषणा भयो, चुनाव घोषणा भए पछाडि राजसभा भोट माग्न हिँड्यो, भोट माग्न हिँडे पछाडि घन्टीमा भोट ठोकौँला भनौँ, गाउँले छोरो जनता छोरो कराउन आएन सडकमा, कुन दिन चुनावको बाक्सा लिएर आउँछ त्यही दिन जान्छु भनेर बस्यो। जनता वेट गरिदिन्छ, किनभने आशाका दिनहरू सहज तरिकाले बित्छन्। एक, दुई। दोस्रो के गर्नु पर्यो अब भ्रष्टाचार रोक्नका लागि भ्रष्टाचार हुनुको कारण के हो, एउटा आयोग बनाउँ, सर राखौँ। यसमा हाम्रो कर्मचारीले घुस नखाए भात खान नपाउने तलब छ, त्यो तलबलाई कसरी दिन सकिन्छ स्रोतको व्यवस्थापन गरौँ। स्रोतमा कतिको चुहावट छ त्यो चुहावट नियन्त्रणका बारेमा कुरा गरौँ। यिनीहरू के गर्दा हुन्छ यसको विस्तृत छलफल गरौँ, 3 महिनाभित्र पेस गरौँ। आगामी बजेटबाट सरकारको तलब बढाइदिउँ। तलब बढाएर तलब हातमा लिँदाखेरि डेलिभरी दिनु पर्यो जनतालाई। पहिला भनौँ यति पैसा यसले खान्छ, यो तिमीहरूको नोकर हो, तिमीहरूलाई चाहिएको काम यो काम दिने नोकर हो, घर आएर भगाएर सोध्ने होइन, तेरो नागरिकतामा नाम लेखेर सही गरिदिने नोकर हो भनौँ न। तेरो नागरिकता प्रमाणपत्रमा ग्यारेन्टी गरेर साइन गर्ने नोकर हो। नोकर चाहिँ नोकरै हो, तर तेरो नागरिकतामा आधिकारिक बनाउने नै उसको सिग्नेचर हो, फरक नोकर हो।
नोकरको प्रकृति फरक हो भनौँ न, प्रकृति र भूमिका फरक फरक हो भनौँ।
र यो तिमीहरूले पठाइदिएका माननीय होइनन् हामीसँग आएका, यी तिमीहरूका जिल्ला स्तरीय खेताला हुन्, तर यिनको काम यति हो तिमीहरूको सुख दुःखलाई कसरी सम्हाल्ने। त्यो खेतालो हो नि त हाम्रो, होइन? त्यो खेतालो हो नि त। अहिले त माननीय भने त मान पदवी पाएर आर्जन गरेर आफूले लिएर आउनुपर्छ। हामीले म जान भ्याउँदिनँ सिंहदरबार, तँ गर तलब खा, तलब खाएर मेरो काम गर भनेर पठाएको खेतालालाई के काम माननीय?
माननीय होइन नि यिनीहरू, खेताला हुने यिनीहरू।
तपाईँले कस्तो कुरो गरे?
त्यसो भए
भोट हालेर तँ जा भाइ कहाँ सिंहदरबार प्रतिनिधिसँग बस, मेरो काम गर, त्यो गरे बापत तँलाई 76,000 रुपियाँ मासिक तलब पनि दिन्छु, तैँले टेन्सन नलि, गाडी साडीको व्यवस्था पनि मेरो भयो, जिम्मा भयो, त्यो पनि खालास।
तँलाई हिँड्ने गाडी इन्धन सिन्धनको पिएको पनि व्यवस्था गरिदिन्छु।
त्यो खाँदाखेरि पनि त आफैले निर्णय गरेर खा, नपुगे तै खा भनेर पठाएको खेतालालाई के काम माननीय? सिधै काम हराएर पठाउने, काम हराएर पठाएको मान्छे ठुलो पऱ्यो भन्ने त्यो होइन, त्यस्तो हुँदैन, त्यसलाई राखिँदैन। यो काम गर्ने मान्छेले त्यो गर्नुपर्छ भनेर राखौँ। अब यी व्यक्तिहरूबाट तपाईँको सेवाको डेलिभरी हुन्छ। हेर्नुहोस्, लाइसेन्स कति दिनभित्र दिन सकिन्छ भन्नुहोस् है, म यसलाई सिधाइदिउँ, ला छोटै छ मेरो।
पख्नुहोस् है।
लाइसेन्स कति दिनभित्र दिन सकिन्छ छ नि मोडालिटी, मैले भने नि अहिले आइटीका केटाहरू त्यत्रो जान्ने, ल त्यो हामीलाई के भयो
ए सुन्नु भएन, आइटीका केटाहरू त्यत्रो जान्ने लाइसेन्स बाँड्ने कुरामा त राजसभाका नेताले भनेको सुन्नु भएन?
पख्नु न यहाँ मलाई जम्मै भन्न दिनु के लाइसेन्स कुर्नुहरू। आइटीका केटाहरू यतिको जान्ने छन् हिजो होइन, त्यो के अरे मोबाइलमा संसारका 26वटा के ती 26वटा अङ्गहरू बन्द भए हो लगायतका संसार, मेटा, फेसबुक होइन, सोसल मिडियाका ती 26वटा होइन च्याप्टरै बन्द भए।
सोसियल मिडियाहरू हो,
त्यो च्याप्टर बन्द हुँदाखेरि रातारात जेएनजीको आन्दोलन त्यत्रो सखा बनाउन सक्ने बनाए हो। एक घन्टाको बिचमा देशभरिका मान्छेलाई ऊर्जा दिएर आगो सल्काउन लगाए। यतिसम्म जानकारी भएका मान्छेले भोलि बिहान गएर प्रिन्टर किनिदिए पछाडि त लाइसेन्स टाइप हान्नेलाई नि हो, डेलिभरी गरिदिउँ, टाइप गराइदिउँ, त्यहाँ लिएर आए पछाडि पिस रेट सिस्टममा पठाइदिउँ, कतिवटा काम गर्ने त्यो गरौँ, रोजगारी पनि सिर्जना भयो, डेलिभरी पनि भयो, जनताहरूमा सहज पनि भयो राज्यलाई, जनताले गराउने ठाउँ पनि हुँदैन।
सहज पनि भयो राज्यलाई।
यी यस्ता कुराहरू केलाउन थालौँ सरकारले, किनभने एकतिर अब्जर्भ गर्ने होइन,
पख्नु न पख्नु, म सरकार बनाउँछु कि पहिला, यही भएर म भन्दैछु कि खासमा सरकारै नबनाइकन सरकारलाई काम गर्ने जिम्मेवारी नदिनुहोस् न। मैले भन्न के खोजिरहेको छु भने तपाईँले बुझ्नुभयो होइन?
त्यो नजान्ने मान्छेलाई नराख भनेर पहिल्यै सम्झाएको क्या।
यहाँ त सरकार नबनाइकन भन्दा नि मेन कुरा के भयो भने प्रधानमन्त्रीको अबको ल भन्नुहोस् प्रश्न,
प्रधानमन्त्री साडु भाइ, मैले अस्ति मेरो साडु भाइ
प्रधानमन्त्रीको को हो तपाईँको साडुभाइ? फेरि बालेन शाह तपाईँको साडुभाइ हो?
बालेन, अनि ओलीको साडु भाइ त हितेन्द्र देव हुन्छ भने मेरो साडु भाइ हुन्छ भने होइन, मैले काफिया ज्वाइँ भए पछाडि म होइन हो नि, मैले त्यसरी भनिदिएँ हो।
ए अँ, ए त्यही भएर काफले जुटो, सबिना काफले होइन? ए त्यसले गर्दा तपाईँको साडुभाइ बोधराज न्यौपानेका साडुभाइ बालेन्द्र शाह यो देशको भावी प्रधानमन्त्री। तर रासोपाले यति बेलासम्म संसदीय दलको नेता बनाइसकेको छैन। कतिपयले के भनिरहेछन् भने अझै पनि रवि लामिछानेले बालेनलाई छल गर्न सक्छन् भनेर भ्रम छरिरहेछन्। रविले बालेनलाई छल गर्लान्
काङ्ग्रेस र एमालेदेखि लगायतको अहिलेको चुनावबाट पछाडि परेकाहरूलाई यो पार्टी नफुटेसम्म आफू सत्ता जान नपाइनेहरूले बोल्ने शब्द हो यो, के पनि हुँदैन, एकदम ठोकुवा।
भनेपछि रविले बालेनलाई घात गर्दैनन्। अबको प्रधानमन्त्री बालेन शाह नै हो। ठोकुवा। क्याबिनेट कस्तो बन्ला?
अब क्याबिनेट चाहिँ कस्तो बनाउँछन् मलाई थाहा छैन, मैले 15 जनाभन्दा बढी नहाला भनिदिएको छु, चाहिँदैन मान्छे, चाहिँदैन।
सोडिम वाग्ले अर्थमन्त्रीका लागि योग्य मान्छे हो?
अर्थ राजनीति गर्ने भनेदेखि हो के हो, नत्र मलाई अर्थशास्त्री बनेर गोल्डन वागले आउने भनेदेखि चाहिँदैन।
हो। यो यहाँनिर एउटा कुरा तपाईँले चर्चामा सुन्नुभयो, बालेन शाहले वर्ल्ड ब्याङ्कको डाटा हेर्ने मान्छे हामीलाई किन चाहियो भनेर भनिदिए सोडिम वाग्लेलाई भनेर भन्ने चर्चा सुन्नुभएको थियो।
हो हो, भू राजनीति नबुझेको अर्थशास्त्रीलाई अर्थमन्त्री बनाउनु हामी डुब्नु हो।
यदि देशको परिवेश र भू राजनीति बुझेको छैन भने स्वर्णिम वाग्ले यो देशको लागि अर्थमन्त्रीको योग्य मान्छे होइन।
छैन भने काम छैन, काम छैन। त्यो हामी नेपालमा बसेर गिटी कुटेर होइन, अनि बैरिनीमा एउटा घर कति पर्छ अरे भने 1 करोड पर्छ अरे भने पछाडि 1 करोड रुपियाँ पैसा कमाउन पाएदेखि त बैरिनीको घर किन्थेँ, बैरिनीमा गएर बस्थेँ, त्यो घरमा बसेर तल भाडामा लगाएर त्यही भाडाले खाएर बस्थेँ, यो गिटी कुटेर साध्य लागेन भने पछाडि सँगै बसेका श्रीमतीले ए बुढा 1 करोडमा चाहिँ कतिवटा 100को नोट हुन्छ भने जस्तो त्यो भन्ने मान्छेलाई होइन त्यो सेयर बजारबाट रिटर्न कति हुन्छ, लङ टर्म इन्भेस्टमेन्ट गरे पछाडि रेट अफ रिटर्न कति आउँछ भनेर गफ गर्ने मान्छे हामीलाई चाहिँदैन। हामीलाई त्यो
भनेपछि त ज्ञानेन्द्र शाहीले संसदमा भनेको फलाना ढिस्काना नेपाली चिन्दैनौ कि क्या भनेको ठिकै हो।
एकदम हेर्नुहोस् है, त्यो भनेको हामीलाई के चाहिन्छ भने हाम्रो भूगोल के हो, कहाँ के फल्छ त्यही, जे जान्दछ उही। हाम्रो मेन पावर पनि त त्यही किसिमले हेर्नु पऱ्यो नि त। अब पढे लेखे मेन पावर गतिलो पढे विदेशमा, अलिअलि पढे कतारा, अनि अब त्यो घाँस काट्न र भैँसी दुहुन मात्रै जाने मान्छे, त्यसलाई हामीले अहिले उद्योग खोल्छु भनेर लिएर गएर हुन्छ। जस्तो माओवादीकोबाट एकजना अर्थमन्त्री भएको थिए होइन, सबैभन्दा क्लियर मान्छे, 24 क्यारेट, वर्तमान 24 क्यारेट, उसका पाला म भोलिपल्टै विरोध गर्न गएको थिएँ। प्रत्येक प्रदेशमा 10-10 हजारवटा भैँसी पालन गर्ने, उद्योग खोल्ने रे, कृषि उद्योग। नेपालले कृषिबाट क्रान्ति गर्नुपर्छ। मलाई रनका छुटिहाल्यो शब्द सुन्ने बित्तिकै 10,000वटा भैँसी कसले पाल्छ? कि आउनु पर्यो विनोद चौधरी बैङ्कको ऋण लिन, कि चाहियो हामीलाई दीपक मल्होत्रा, कि चाहियो हामीलाई जगदीश अग्रवाल, कि चाहियो हामीलाई मोहन के राजेन्द्र गोपाल खेतान? बैङ्कले पत्याउने मान्छे को? हजारवटा भैँसी किन्ने क्षमता किसानको घरमा खोइ। 1 2 एकै ठाउँमा हजारौँ भैँसी पाल्न थाल्यो भने त्यहाँ त 20-50 जना लेबरले मात्रै काम पाउँछ। अब भैँसीको गोठालालाई 15,000 भन्दा कति तलब दिनु? त्यही मिनिमम तलब खाने होइन, अहिले सरकारले तोकिदिए 17,000, त्यो 17,000 पनि अझै काम नपाएको मान्छे 15,000मा बस्छु भनेर आउला। 15,000ले त्यसको जीवनको गर्छ, घरा गोठालो बनाउने। यस्ता काम गर्नलाई। अनि त्यसले दुध उत्पादन गरिसके पछाडि देशबाट कतिजना किसानहरू विस्थापित हुन्छन् याद गरेको छ? एउटा गाई एउटा भैँसी पालेर आफ्नो खेत 2 रोपनी 3 रोपनी खेता धान मकै रोपेर त्यसैले जीविकोपार्जन गरेर दुध बेच्या पैसाले लुगापाट लगाएको हुन्छ।
भनेपछि तपाईँले वर्षमानलाई गरेको प्रश्न स्वर्णिमलाई पनि अहिले तेर्साइदिए हुँदो रहेछ त।
हो एकदम,
साथी तिमीले भूगोल बुझेका छौ, नेपालीलाई बुझेका छौ, हरेक किसानलाई 5-5वटा भैँसी दिन बेस्ट कि हजारवटा भैँसी पाल्न बेस्ट भनेर क्वेसन सोधिए हुँदो रहेछ।
हो एकदम। हजारवटा भैँसी त हुँदै हुँदैन। अब 2095सम्म जबसम्म त्यो किसानको सन्तान भोलि उद्योग खोलेर उद्योगमा जारी खाएर भैँसी पाल्ने मान्छेको सङ्ख्या घटे पछाडि अनि थप्ने हो क्या, नत्र उसको त कस्ट प्रोडक्सन दुध कति लिटर हुन्छ, 50-60 रुपियाँ पैसामा त उसको उत्पादन हुन्छ। हेर्नुहोस् फ्याक्ट्री, त्यो त फ्याक्ट्री हो नि त भयो।
भनेपछि स्वर्णिम वाग्लेले आफ्नो योग्यताको परीक्षा दिनै पर्छ यदि अर्थमन्त्री बन्ने हो भने।
अनि दिनैपर्छ, योग्यताको होइन, भू राजनैतिक रूपमा हामीहरू कहाँ आएर अर्थ राजनीतिज्ञ हुनुपर्छ। जो जहाँ छ जे जान्दछ त्यही, जे फल्छ उही। अब हामी कहाँ एक अक्षर नि पढे लेखा नभएको मान्छे 3वटा भैँसी पालेर त बस्न सक्छन् नि। म तपाईँलाई उदाहरण दिन्छु, 3वटा भैँसीका दरले हामीले पाल्न दियौँ र त्यसको बजार सिर्जना गऱ्यौँ भने सँगसँगै फेरि भैँसी भनेर घराना र भैँसीलाई मात्रै होइन नि, दुध नभए मिल खोलीले आए पछाडि त गयो सिद्धियो केटो, भैँसी पाल्न दिए मान्छेले ऋण तिर्दैन। उत्पादन र बजारलाई त्यो व्यवस्थापन गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ, ताकि 100 रुपियाँ लिटर दुध घटीमा नबिकोस्।
ब्यालेन्स गर्न सक्नु पर्यो।
उत्पादकले 100 रुपियाँ दुध खाँदाखेरि उसलाई साह्रै महँगो तिर्यो भने जस्तो नहोस्। तपाईँको हिजो त्यो हाम्रो वर्षमानले लिएर आएको कार्यक्रमले त दुध 70 रुपियाँ लिटरमा पाइन्छ, उपभोक्ता कल्याणकारी काम हो त्यो। फेरि 70-80मा पायो उसले, 70मा पाउँछ भने त्यो 30 रुपियाँ दरले के गर्छ, देशमा बेरोजगारीहरू त लाखौँको सङ्ख्यामा निकाल्छ।
होइन, त्यहाँ साँझ बिहान 2 लिटर दुध बेचेर खानलाई पनि समस्या भयो फेरि।
अब भन्नुहोस्, म जो त गइहाल्यो नि उसको दुधै बिक्दैन नि, 60मा बेच्दाखेरि उसलाई साउनै उठ्दैन, भैँसी किन्नै पाएन, उसले छोडिदिन्छ, त्यो डुबिहाल्छ नि त्यो।
त्यो पनि डुबो।
अब तपाईँलाई मैले के भने भनेदेखि हेर्नुहोस्, अब गाउँ जङ्गलसँगै भएको ठाउँमा हरेक किसानलाई कम्तीमा 3वटा भैँसी, 5 वर्ष भुक्तानी 2% ब्याज भनेर पैसा दिउँ त हो।
तपाईँले रटेको रटे हुनुहुन्छ, सुन्दैनन् कसैले।
त्यो पैसा दिए पछाडि 5 वर्षभित्र त त्यो भैँसीको नाति बेचेर तिरिन्छ यार, भैँसीको नातिले साउ तिर्छ। 1 2% ब्याज भनेर राखिसके पछाडि उसले के गर्ने भयो, तपाईँको जङ्गलमा गएर भैँसीलाई कुँडो पकाउनु पर्छ, दाउरो सिटो लान्छ। दाउरो सिटो लाए पछाडि सुकेका दाउराहरू सुकेका रुखहरू जङ्गलमा बाँकी रहेनन्। घाँस हरेक साल मान्छेभन्दा अग्लो हुन्छ, त्यो काट्ने मान्छे भएन भने पछाडि सुके पछाडि हरेक बर्खा हिउँद लाए पछाडि सुक्छ। त्यो घाँस त्यही बेला काटेर लिएर गयो भने त्यो भैँसी पालिसके पछाडि त घाँस काँचो पऱ्यो नि त, खुवाउनु पऱ्यो नि, लान्छ। त्यो भैँसीलाई सिरोटाउनाको व्यवस्था गर्नु पऱ्यो। पात सुक्ने बित्तिकै झारेर लिएर गएर घरमा राख्छ। अब जङ्गलमा सुकेका पत्कर हुँदैनन्, सुकेका घाँस हुँदैनन्, सुकेका दाउरा हुँदैनन्। अब आगलागी भएर पुरै जङ्गल निभाउन नसक्ने हुन्छ।
हुँदैन।
जङ्गलको सरसफाइ पनि भयो
यो त एक प्रकारको इकोसिस्टमै हो।
हो, यता भैँसी पालन पनि भयो, उता किसानले काम पनि पायो, उता रासायनिक मल कम लिएर आएर प्राङ्गारिक मलले उत्पादन पनि आयो।
अर्ग्यानिक खाना पनि पाइयो काठमाडौँमा बसेर।
हो।
ठिक छ, अब अर्को पाटोमा जाउँ न।
अब हामीहरूको हाम्रो भूगोल यो हो, हामीलाई चाहियो यो। अब त्यसमा पनि हामीले के गर्ने, कतिजना किसानलाई भैँसी दिइसके पछाडि भैँसीको कोटा सकियो, गाई र भैँसीको कोटा सकियो है दुध उत्पादनतर्फ। अब हामी अन्डा उत्पादनतिर चितवनकाले कति कुखुराको भइरहेको छ, त्यसमा घाटा लाग्ने कन्डिसन भए पछाडि रोकिहाल्ने। ब्रेक इभेन पोइन्टबाट मिनिमम 20% अफ प्रफिटलाई नै बिइपी मानेर मात्र लगानी गर्ने। त्यो डाटा त निकाल्नु पऱ्यो। अब तरकारी खेतीमा अब उसको भैँसीको गोबर तरकारी खेतीवालाले किन्छ, उसो दुध बेच्या पैसा त आयो आयो, सँगै भकारो बेच्या पैसा पनि आउँछ,
अझै बढी जाँगर गरेर परिवारको सङ्ख्या अलिक बढिरहेछ भने ऊ आफैले कृषि पनि गर्न सक्यो, फेरि तरकारी लाउन पनि सक्यो।
गर्न सक्यो, त्यो मिलाएर लाउन सक्यो हो। अब त्यो तरकारीमा पनि हामी गोलीबुढाइ गोलीबुढाइ रोप्नु दिँदैन, काउली काउली दिँदैन, काउलीको कोटा हामीले हामीलाई कति सजिलो छ हेर्नुहोस् है, 4वटा 5वटा पनि मन्डी छैनन् हाम्रा। जस्तो काठमाडौँमै, काठमाडौँ जस्तो सहरमा बल्खु तरकारी र कालीमाटी नै विशेष छ, अनि बानेश्वर आउँछ त्यसपछि तेस्रोमा, अनि त्यस पछाडि गएर सानो सानो तरकारी बजारहरू अन्त पनि खुलेका छन् होइन, तरकारी ल्याउने। तर विशेष हाम्रा के छन्, कालीमाटी र हो। यी हाम्रा तरकारीका मन्डीमा गएर दैनिक कन्ज्युम कति हुन्छ, सरलकै डाटा 7 दिन निक्लिन्छ। कृषि मन्त्रीको काम त्यति। हामीलाई कुन चिज कति कति चाहिन्छ र कुन रेटमा बिक्दो रहेछ, किसान नमरोस् उपभोक्ता नमरोस्, लागि पऱ्यो। देशभरिका कतिवटा 7वटा 15-20वटा सहर होइन भने जम्मै क्षेत्रको मान्छेले जम्मै यी अहिलेका भएका 172 जना छन् नि, यी सबैले बाँदरलालहरूलाई काममा लगाइदिए भइहाल्यो नि, हाम्रै खेताला होइन नि।
पख्नुहोस् न, तिनीहरूको बारेमा त म आउँछु। अब दुईवटा छोटो छोटो विषयमा प्रवेश गर्छु, राजनीतिक विशेष गरी मुद्दा। एउटा यो जुन रवि लामिछानेको अभियोजनको कुरा छ नि, उनीमाथि यो सम्पत्ति शुद्धिकरण अलिकति बर्ता गरिएको हो भन्ने खालका कुराहरू आइरहेछन्। महान्यायाधिवक्ताको कार्यालयले पनि त्यस्तै रेस्पोन्स गरिरहेछ। तपाईँको नजरमा के लाग्छ, रवि लामिछानेमाथि वास्तवमै प्रतिशोध भएको हो?
यो 113%,
रवि लामिछानेमाथि प्रतिशोध साधेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको हो?
113%, 113%। रवि लामिछाने सही र मान्छे यो दुधले धोएको होइन, गोसेको नाम लिएर गएर पहाड लिएर आएको मान्छे भनेर म भन्दिनँ होइन। रवि लामिछानेको आफ्नो गुण छ। रवि लामिछाने भनेको उग्र महत्त्वाकांक्षा भएको मान्छे हो। उग्र महत्त्वाकांक्षी मान्छेले हात परे चाहिँ जे पनि साथा लाउँछ। त्यसकारण त ऊ म के कारणले भन्छु भने ऊ यहाँ पत्रकारिता गर्दै हिँड्या मान्छे, ऊ अमेरिका भिसा पाउँछु भने पछाडि अमेरिका छासिया हो गतिलो देश, गतिलो देशमा बसेर पनि कमाएर नपुग्ने भए पछाडि स्वदेश फर्किया नि हो।
हो।
स्वदेश फर्किँदाखेरि बगलीमा पासपोर्ट राखेर यहाँ काम गर्नु सके यहीँ गर्छु, नसके फेरि मेरो छँदैछ भनेर त्यो पासपोर्ट लुकाएर राखेकै हो। हो, प्लास्टिकभित्र हालेर पासपोर्ट भिज्छ भनेर लुका हो बाँधेर राखेकै हो, राखेकै मान्छे हो। त्यस पछाडि गएर रवि लामिछानेलाई जित्न पाएको छैन, नो not again भनेर भोट हालिदिने बित्तिकै भोलिपल्ट गृहमन्त्री खान गएकै कुदेकै हो। कुदे हो नि त, पशुपतिको बाँदर दौडी जिङ्गेर दौड्या हो नि त, त्यो दौडेर गएकै हो। त्यो मान्छे जागिरै खाँदाखेरि पनि न्युज 24ले मजाले राम्रै जागिर दिएको थियो। जीवी राईले 6 लाख दिन्छु रे भने पछाडि छासेकै मान्छे हो त, धेरै पैसा आउँछ, गाडी पनि चढ्छु, साहु पनि बन्छु, दाम पनि लिन्छु हो।
अब साउ बन्न भनेर गएको। हो,
उग्र महत्त्वाकांक्षा भएको व्यक्ति हो।
तर भन्नु न।
तर छन्, तर त्यो मान्छे यदि सम्पत्ति शुद्धिकरणमा पर्छ भने रवि लामिछाने क्याटेगोरीका यो देशमा कति छन् अरू खोइ, उसलाई मात्रै मुद्दा त्यो, त्यस्ता मुद्दा उसलाई मात्रै चल्न पर्ने, राजनीतिक रूपमा अर्को व्यक्ति खोइ। चप्पलेको त्यत्रो टोपी झर्ने घर बन्दाखेरि, त्यो वर्षमान सुनको 8 करोडको घर बन्दै गर्दाखेरि बिहे गर्दा दिन चप्पल किन्नलाई 10 रुपियाँ गोटा पर्थ्यो, 10 रुपियाँ गोटा नि पर्दैन थियो होला त्यसको बेला, बिहे गर्ने बेला। गाउँले 20 रुपियाँ पत्याइदिए भए एक जोर चप्पल आउँथ्यो, 40 रुपियाँ दिए भए दुई जोर चप्पल आउँथ्यो, एक दिन गएर बुढाबुढीले नै बारी खनिदिए भए फचिन्थ्यो। त्यो बेला 40 रुपियाँ नपत्याउनेलाई बिहेका दिन चप्पल त पत्याएको भए त चप्पल किनेर लाउँथ्यो होला नि त। भने त्यो मान्छेको 8 करोड घर खोइ त सम्पत्ति शुद्धिकरण
ए भनेको अर्थ सबैलाई समान व्यवहार नगरिएका कारणले गर्दा रवि लामिछानेमाथि
हो गर्दा रवि लामिछानेमाथि प्रतिशोध 113% हो।
साधिएकै हो। अब अर्का एकजना व्यक्ति
अर्को सुन्नुहोस्, अर्को कोअपरेटिभमै हेर्नुहोस्, 3 खरबभन्दा बढीको घोटाला छ। छानबिन भएका सहकारीमा मात्रै 87 अरबको प्रतिवेदन छ। 87 अरब मध्ये 65 करोड रुपियाँ पैसा जीबी राई सहितको टिमले ग्यालेक्सी टेलिभिजनमा लगिया छ, जो रवि लामिछानेले काम गरेको। त्यसको 15%को साउ रवि लामिछाने। त्यहाँ अहिले पनि 25 करोडको सम्पत्ति छ। सेटेलाइटदेखि लिएर गएर अफिस डेकोरेसनदेखि लिएर गएर डिस एन्टेनाहरूदेखि लिएर गएर प्रसार सामग्रीहरू, टेलिभिजन बिक्री गरे भए पनि 25-30 करोडको जान्छ, फ्रिक्वेन्सी सहित राख्नुहोस्। त्यो गइसके पछाडि त्यो पैसा कटाउनुहोस् अनि त्यसको 15% हिसाबमा ल्याउनुहोस्। त्यो 15% भनेको 6-7 करोड पर्न आउला। त्यो 6-7 करोड मध्ये 7 करोड धरौटी राखेर, 7 करोड त धरौटी राखिन्छ, फेरि 6 करोड रुपियाँ पैसा उसको भागा आउँछ, 7 करोडको बैङ्क जिम्मेवारी राखेको छ, त्यो चाहिँ सहकारी ठग। अनि 7 अरब रुपियाँ पैसा लिएर गएर कपलक्क खाएको इच्छाराज एक सुको फिर्ता नदिकन जेलमा बसेर सुतेर बसेको छ। 192 करोड रुपियाँ तिर्नु भनेको छ। ऊ चाहिँ चोखो चोखो। जीबी राई भएको छ 1600 करोडको। यहाँ छ सुबेरूको त्यतिकै छ। ए 293 कति 279 अरब 93 करोडको हिनामिनाको मान्छे छैन, जनता पैसा छैन भरिलाई। अनि 6 करोडको बिगोको मान्छेको 7 करोडको धरोटी हुँदाखेरि संसार के भन्छ? रवि लामिछाने मात्रै ठग भन्छ, त्यो मात्रै ठग। अनि हिजो गरे व्यवहार त्यसलाई 93 दिन, 93 दिन हिसाब गरेर लेख्नुहोस् है, 90 दिनका दिन हाजिर नगराएको, 91 र 92 दिन बिदा दिन परेको थियो, अनि 93 दिनका दिन लिएर गएको हो कि अदालत।
हो, बिदा परेर हो,
93 दिन त रवि लामिछानेलाई, 93 मिनट ऋषि पत्नीलाई,
त्यो पनि तलब दिएर भनौँ न अझै।
त्यो त माया राईलाई कोलोनीकाबाट पैसा राखिदिएर 2.5 घन्टामा माया राई धरौटी राखेर निस्केर। रवि लामिछानेलाई पनि 20 लाख रुपियाँ मात्रै धरौटी राखेर सहकारीको मात्रै मुद्दा झुन्डाइदिया भयो नि। आज काङ्ग्रेस र एमालेको कम्पिटिसनमा 92, हेर्नुहोस् है, प्रत्यक्षतर्फ 47 सिट काङ्ग्रेस अगाडि, समानुपातिकतर्फ 48 सिट एमाले अगाडि हुन्थ्यो।
त्यसरी हुन्थ्यो।
त्यसरी आउँथ्यो मत परिणाम, तोनी 84 कुर्नु पर्थ्यो।
अब अर्को एकजनालाई सम्झ्यौँ, सीके राउत चिन्नुहुन्छ नि?
अब पहिले पहिले देखे टिममा,
पहिला पहिला टिभीमा देखेको, कहिलेकाहीँ भेटेको पनि होला सुरुमा चाहिँ।
अब हरायो त्यही भएर भन्नु पर्यो।
अब त के गर्ने गरे भन्दाखेरि यो संसदीय राजनीतिबाट सन्यास लिने गरे। अब राजनीतिक एक्टिभिटीमा चाहिँ सक्रिय त हुने, तर संसदीय राजनीतिबाट सन्यास लिने रे सीके राउतले। हुन त चुनाव हारेको झोकमा भनेको हो कि के हो, के भन्नुहुन्छ सीके राउतलाई?
अब जनताले पत्याएर जाँदैन, खुरापाती पाएदेखि जाने हो, त्यस पछाडि गएर खाने हो भनेर। म स्वतन्त्र भए जस्तो
तपाईँ स्वतन्त्र भए जस्तो हो?
मलाई अहिले कति राम्रो छ, मलाई यति राम्रो त कसैलाई छँदै छैन। जसलाई नि गाली गऱ्यो नि, जसलाई अब आउँदै गरेकोलाई नि भन्नु पाइयो है। हेर्नुहोस् है क्या मुद्दा छ, अनुशासनको कारवाही गर्ने तिनका बाउको तागत छैन। कारणले निकाल्न सक्यो मलाई पार्टीबाट?
खै निकालेन के?
सक्यो? सक्छ अहिले?
सक्दैन,
शेरबहादुरलाई बढी गाली गरेर अहिले स्वीकार्न सक्छन् एमाले र काङ्ग्रेस? यसका कारणले पनि दसौँ लाख घन्टीमा गयो भनेर एमाले र काङ्ग्रेस स्वीकार्न सक्छन्?
सक्दैनन्।
अनि रासोपा पत्याउँछ बोधराजले गर्दाखेरि हामीलाई धेरै सहयोग भयो भनेर 50 लाख भोट यो रासोपाले ल्याएको हो।
पत्याउन्न।
दुर्गा प्रसाईले घचडेर खसाले कति? एमाले पत्ता साफ गराउने त ऊ हो। घाँस काट्न जाने बुढी आमालाई भोट चाहिँ म रुख र सूर्यमा हाल्दिनँ बनाएको कसले? भ्रष्टाचारीको नाम भन्दा
होइन, तपाईँले त न्वार नै गर्नुभयो सबैको।
केरामस बस्नेत निवारण गरेर राखे पछाडि त्यो टुक्रो टुक्रो जनताको माझमा पुग्यो कि पुगेन?
पुग्यो।
त्यो पुगेको ठाउँमा ए बाबा कति चाहिँ रहेछ त, कति चाहिँ रहेछ, त्यो मान्छेले चित्त नबुझाएको।
होइन, रासोपालाई यसरी सहज रूपमा त मैले आफूले के देखेको छु भने विपक्षीले आत्मघाती गोल हानिदियो, त्यो बेलामा आफ्ना खेलाडीहरू पनि ठिकै ठिकै थिए, आत्मघाती गोल हान्न बाध्य हुने स्थितिको सिर्जना भयो, गेम जितियो भन्ने जस्तो लाग्छ।
आत्मघाती गोल पनि होइन, आत्मघाती गोल पनि होइन, यो आत्मघाती गोल हाने होइन। जानी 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 तिमीहरू म्याच फिक्सिङ गर्नेहरूलाई, म्याच फिक्सिङहरूलाई अन्तर्राष्ट्रिय गेममा नपुऱ्याए पछाडि दोस्रो टिम पठाउने हो। तिमीहरूले म्याच फिक्सिङ गर्नलाई पैसा बुझ्या थाहा भयो, त्यसकारण बरु हारोस् टिमहरूको पठाउने भनेर दोस्रा उनलाई पहिला बनाइदियो हो जनताले।
टिमहरूको पठाउँछौँ। अब संसदीय उपस्थितिको समीक्षा गरौँ ल। अब केही दिन पछाडि त संसदको बैठक पनि बस्छ। मान्छेहरू केही दुई चारजना चर्चित मान्छेहरू, हर्क साम्पाङको भूमिका कस्तो होला, उनले के गर्लान् संसदमा,
म भनौँ,
भन्नुहोस् न।
ज्ञानेन्द्र शाहीले आफ्नो बोलीमा सुधारेन।
होइन ठ्याक्क त्यो ज्ञान पालो पालोमा आउँछ, पालो पालोमा पालो पालोमा।
होइन होइन होइन, पालो पालो आउँदैन मेरो, एकैचोटि आउँछ। आफ्नो बोलीमा सुधारेनन् भने र ज्ञानेन्द्र शाहीलाई हर्क साम्पाङले लिएर आयो भने यो माटैमा मिलाउँछन्। त्यो माटो जोत्ने र माटो हलो र माटो मिले पछाडि त्यहाँ बिरुवा उम्रिन्छ कि भएको बिरुवा फाँडिन्छ, मलाई थाहा होइन।
हो, मैले छुट्टा छुट्टै सोध्न खोजेको।
यो दुइटै एउटै हुन्।
एउटाले हलो बोकेर गएको छ, अर्को माटो बोकेर गएको छ।
अर्कोले माटो बोकेर गएको छ, यिनीहरूले ह तारे ह भनेर माल्छन्। र तपाईँलाई ढुक्कका साथ भन्छु, अहिलेको संसदमा सर्वाधिक होइन सदन देख्दैखेरि घिन लाग्ने बनायो भने यिनी दुईटा पात्राबाट मात्रै मलाई डर छ।
हर्क साम्पाङ, ज्ञानेन्द्र शाही।
र हाम्रो त्यो ज्ञानेन्द्र शाही, धेरैलाई रिस उठ्ला, ज्ञानेन्द्र शाहीलाई जम्मैलाई मन पर्या होला, भित्र मना बसिसक्या होला। हिजोको दिनमा ज्ञानेन्द्र शाहीको धेरै महत्त्व थियो। किन थियो भने भ्रष्टहरूलाई डाइरेक्ट गाली गर्नुपर्ने थियो। गाली गर्ने बेला, भारी बोक्ने बेला तिग्रा बलिया भएको मान्छे चाहिन्छ, गाली गर्ने बेला मुख छोड्ने मान्छे चाहिन्छ, हाँस्ने बेला कमेडियन चाहिन्छ, कमेडियन गरेर नकल गर्न सक्ने मान्छे चाहिन्छ, हो रतेलुमा गीत गाउने मान्छे चाहिन्छ, गीत गाउन जान्ने चाहिन्छ, गीतको ताल मिल्नलाई मादल बजाउने मान्छे चाहिन्छ, मादल बजाउन ताल मिलाएर मादल बजाउन जान्ने मान्छे चाहिन्छ।
हो हो।
त्यस पछाडि मात्रै रत्यौलीको मजा आउँछ। हो, त्यो मजाका निम्ति ज्ञानेन्द्र शाहीलाई दिया हो। अब विशेष अध्ययन नगरिकन गएर हिजोको जस्तो प्यार प्यार बोल्न थाल्यो भने यो प्रतिनिधि सभाको 275 जना मध्येको अन्तिम नम्बरमा रोल क्रममा ज्ञानेन्द्र शाहीलाई राख्यो हुन्छ
राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता, भावी अध्यक्ष भन्दैछन् मान्छेहरू ज्ञानेन्द्र शाहीलाई
पार्टीको नेता त्यो राखे हो। उनले हिजोको सदनमा बोलेका शब्दहरू टु बी कन्टिन्यू गएमा अर्को पटक राप्रपा भन्ने पार्टी भयो, जो उठ्छ त्यसको सय काटेन भनेर ढुक्क भए देशभरि।
देशभरि। भनेपछि अब ज्ञानेन्द्र शाही अलिकति जिम्मेवार बन्नुपर्नेछ र सचेत बन्नुपर्नेछ।
365 छ बन्नुपर्छ, 3 वर्ष होइन।
हर्क साम्पाङको पनि यो तालले र यो तरिकाले हुँदैन।
अनि अर्को म कति चाहिँ बोलौँला भनेर भन्दैछन्, जनताको आवाज बोल्दै गर्दाखेरि प्रश्न याद राखेर गयो हुन्छ। नियमापत्ति गर्दाखेरि पनि नियमापत्ति कुन बुँदा अन्तर्गत
नियम आपत्ति गर्दाखेरि पनि नियममाथि टेकेर
अनि नियममा टेकेर कुन धाराको कुन उपधाराको कुन सहायक धारामा टेकेर मात्रै गर्नुपर्छ, नत्र चिप्लेर लडिहाल्छ। सदनको गरिमा त्यस पछाडि बस्छ। अनि हर्क साम्पाङले भने जस्तो त्यस्ता नाथे कानुन भन्न थाले अनि मान्छे नाथे हुन्छ कि हुँदैन? त्यसकारण अस्ति भनेको थियो नि, कसरी बालेन प्रधानमन्त्री हुन्छ? संसदीय दलको नेता बनाए पछाडि प्रधानमन्त्री हुन्छ होइन? पार्टीको विधान भने निर्णय गरे पछाडि परिवर्तन हुन्छ होइन? यति कुरा थाहा नभएको मान्छे ल कसरी बनाउँछन्? हङ्गामा गर्छु म, हङ्गामा सदना भनेको छ। त्यस्तो शब्द प्रयोग गर्ने सब अर्का पार्टीको बहुमत ल्यायो। अहिले तपाईँको छ नि आशिका तामाङलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनायो भने पनि 50 लाख भोट हाल्ने, घन्टीमा भोट हाल्ने मान्छेलाई मध्यनजर राखेर हामीले त्यो रासोपाको सरकारमाथि प्रश्न उठाउन पाइन्न
सहयोग गर्नु पर्यो उनीहरूलाई।
होइन। संसदीय दलको नेता बनाउन्जेल जब प्रधानमन्त्री नियुक्ति हुन्छ त्यस पछाडि त बोले एउटा चिप्लेर बोले पनि फड्काउने हो। कसले छोड्छ? हाम्रो सार्वजनिक पदार्थ छिरो नि त।
सार्वजनिक पदभित्र छिरिसकेपछि प्रश्न उठ्छ। हर्क साम्पाङको माटो पार्टी जब दलको रूपमा गएर राष्ट्रिय पार्टी भयो नि, राष्ट्रिय पार्टी हो। हर्क साम्पाङले मेरो पार्टी भन्ला त चुनाव ल्याउला उसको पार्टी, जथाभावी गएर त हाम्रो पार्टी। राष्ट्रिय पार्टी भने कसको?
जनताको, जनताले बनाएको नि त, जनताले बनाएको।
राष्ट्रको होइन, पुरै राष्ट्रिय पार्टी हो कि जनताको, जसमा 3 लाखभन्दा बढी जनताले पत्याएको पार्टी राष्ट्रिय पार्टी हो भने पछाडि त्यो सम्पत्ति कसको?
हो हो, जनताको, देशको।
जनताको। जनताको सम्पत्ति जथाभावी गर लौ, गर गर।
अब त हर्क साम्पाङलाई यो राष्ट्रिय दल नथी हो,
अस्ति पो एक्लै थियो,
एक्लै भएर ठिकै थियो, तर नथी हो अब चाहिँ।
कस्तो कुरो कुरा भोलि सुन्नु न, भोलि
तर होइन, यस्तो देश बनाउँछु भनेर आएको मान्छेले जिम्मेवारी पाउनु पनि राम्रो हो, उनी संवेदनशील पनि होलान्।
पाउनुपर्छ हो नि, अर्को छ त्यो दिइसकेको छ, कानुन बमोजिम गर न, त्यो त स्वागत गरिहाल्ने हो नि। अझ फेरि अर्कोचोटिलाई माटोमा भोट थप्नु छैन।
अर्को एकजना समीक्षा नगरी नहुनुपर्ने नेता छन् कि,
अब भन्नुहोस्,
संयोजक भनौँ कि अध्यक्ष भनौँ कि म फेरि कन्फ्युज छु, तर पनि अध्यक्ष नै भन्छु, भन्दा मजा आउँछ। माओवादीहरूले भन्ने पहिलाकाले श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड संसदमा हुनुहुन्छ यहाँ यति बेला, उहाँको प्रस्तुति कस्तो होला?
उहाँको प्रस्तुति गर्नु पर्दैन, उहाँलाई विशेष ठाउँ चाहिन्छ।
प्रचण्डलाई कस्तो ठाउँ चाहिन्छ संसदमा भन्नुहोस् त?
सभामुखभन्दा साइडमा रासोपाका सम्पूर्ण सदस्यहरूले देखिने ठाउँमा देखिने गरी, जस्तो टिभी हेर्दाखेरि टिभी देखिने ठाउँमा राखेर परिवारका जम्मै मान्छे बस्छन् नि, जसरी फिल्म हेर्दाखेरि पर्दा अगाडि हुन्छ र सबै दर्शकहरू पछाडि हुन्छ नि, त्यसै गरी रासोपाका दर्शकहरूले देख्ने गरी प्रचण्डलाई अलिकता सभामुखभन्दा अर्को कुर्सी राखेर होइन, विशेष अर्को विशेष भत्तासहित त्यहाँ अगाडि राखेर त्यो टेलिभिजन जस्तो देख्नुपर्ने, त्यसरी राख्नुपर्छ, ताकि रासोपाले जनताले दिएको अभिमतलाई बदमासी गर्यो भने हाम्रो हालत पनि त्यस्तै हुन्छ भनेर हेर्नु परेन।
सभामुखले भन्दा अझै अर्को। किन किन
यसलाई होसै आउँदैन नि, देश बन्दै बन्दैन नि।
एकचोटि अझै मजाले भन्नुहोस् न, जनताले दिएको मतको अपमान।
अपमान गर्ने र जनताका इच्छा विपरीत हिँड्ने व्यक्तिको हालत यस्तो हुन्छ भनेर हर क्षण झकझकिरहनुपर्छ रासोपाका प्रत्येक सांसद।
त्यो एउटा चित्र हो प्रचण्ड भनेको, भविष्यको एउटा चित्र हो।
प्रचण्ड भनेको भविष्य यो तपाईँको होइन मान्छेलाई तलाउनका लागि राखेका हुन्छ नि त। त्यो भनेको जङ्गलमा छाडा छोडिएका वस्तुहरूमध्ये वस्तु पत्ता लगाउनलाई झुन्डाइएको घन्टी भनेको रासोपाको सदनभित्रको घन्टी भनेको प्रचण्ड हो। त्यो घन्टी टिन्निङ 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 बज्नुपर्छ।
प्रचण्डलाई हेरेर रवि बालेनहरूले सम्झिरहनुपर्छ, जनताले दिएको अभिमतको अपमान गरियो भने के हुन्छ?
अर्को चुनावमा 20 लाख कम, अर्को चुनावमा अर्को 20 लाख कम, त्यस पछाडि छैन बरिलाई। होस गर। 8-8 लाखका दरले भोट घट्दै 7 लाखका दरले, एभरेज 7 लाखका दरले भोट घटेको छ। 64मा आएको भोट कति माओवादीको?
अब प्रत्यक्षमा त
सुन न कति, अब किन हिसाब जम्मै मिलाइराख्नुपर्छ र हामीले, जाँच हो र यो। 70मा आउँदा घट्या हो, कतिले घट्या? लाखौँ लाख, लाखौँ लाख, 1 लाख मात्रै होइन, लाखौँ लाख होइन ले घट्या हो।
लाखौँ लाखौँ।
74 आउँदा लाख लाखले घट्या हो, लाखौँ लाखले घट्या हो।
हो।
80मा आउँदा फेरि लाखै लाखले घट्या हो, 8 लाखले घट्या हो नि।
तर प्रचण्डसँग ती 11 लाख मान्छे चाहिँ थिए, अहिले घटे झन्।
सुन्नु न, 8 लाख घट्यो नि हो, अहिले 11 लाख आएको थियो नि, अहिलेपट्टि नि 8 लाखले घट्या हो। अहिलेको 8 लाख मध्ये त त्यो एक्लो समस्या पनि थप्या, श्रीमान श्रीमती आइन कम्पनी पार्टी पनि जोड्या, भीमरावले नि साथ दिया। अनि त्यो 11मा त्यो 3 र त्यो उतातिरको 3 17 18 जोड्दाखेरिको अलिकता बिचकेर जम्मै आएनन्, लिएर आएका ठाउँमा थपिएनन्, अरू त्यतै छुट्यो भने नि 16 लाख हो नि, 8 लाख घट्या हो, घट्या। अब प्रचण्डको दाउ अर्को पटक 10 लाख घट्छ, माओवादीको 10 लाख भोट घट्छ।
राष्ट्रिय दल बन्दैन भन्नुहोस् न, 10.5 लाख घट्छ भन्नु।
10 लाख घट्छ भने एउटा कन्डिसनमा 10 लाख घट्नलाई त आएकै 7 लाख चाहन्छ, 10 लाख चाहिँ कसरी घट्छ भन्छन् मान्छेले। अब प्रचण्डले 10 लाख घटाउने वातावरण बनाउँदैछन्। नेकपा एमालेसँग मिले पछाडि 21 लाख पुग्छ, अनि एमाले र माओवादी मिलेको त्यसको 10 लाख घटेपछि अनि फेरि 11 लाख बाँकी रहन्छ,
ए फेरि 11 लाख हुन्छ भनेपछि एमालेसँगै एकीकरण गर्नुतिर लाग्यो हुन्छ प्रचण्ड।
लाग्यो हुन्छ, नत्र 10 लाख घट्ने ठाउँ छैन।
अर्का एकजनालाई सम्झ्यौँ, महावीर पुनको प्रस्तुति कस्तो होला?
बडा रमाइलो। यसपालि ती बुढालाई भाग्यले साथ दिएन होइन, ती आफूले आफैलाई भाग्यमानी भने, मलाई सांसद गरिखा भने तिनलाई सांसद मात्रै भने रहेछ।
मलाई चुनावभन्दा अगाडि उपधारा 5 को प्रधानमन्त्री भनेर मैले देखाएको थिएँ, मेरो सपना चकनाचुर, उपधारा 5 को प्रधानमन्त्री। म 17वटा त जति सदना जालान्, 6 महिना चुनाव फर्केला, कुनै न कुनै दिन उपधारा 5 पुग्यो भने 2 र 3 ले नभ्याएपछि त 5 जान्छ। 5 गएका दिन 5 को लागि प्रधानमन्त्रीको क्यान्डिडेट मैले सबैले मान्ने चित्रबहादुर छैनन्, अब यही महावीरले खाए भन्ठाने थियो, अब तिनलाई कुठाराघात भयो
उही उहाँ गाउँमा भोट मागे जस्तो म हो उम्मेदवार, भोट दिए दिया हो, नदिए नदिया भनेर संसदको रोस्टममा गएर म प्रधानमन्त्रीको उम्मेदवार हो, भोट दिए दिया हो, इच्छा लाग्नेले दिया हो, नलाग्नेले नदिया हो, वेब लागु हुन्न भन्ने सुनेको छु भनेर भोट माग्ने होइन।
भन्थे, मानिहाल्थ्यो उनले, उनलाई त्यो कन्डिसन थियो, अब परेन। अब महावीर पुनको भनेको उनी जिम्मेवारीमा नि छन् होइन, संसदमा गएर बोल्नु पर्ने कुरो बोल्छन् पनि होइन। त्यहाँ हामीलाई चित्रबहादुरको जुन झझल्को छ त्यो मेटिन्छ।
झझल्को
अनि कहिलेकाहीँ तपाईँ हामीलाई घरमा पनि आनन्द लिनुपर्छ नि त। बुढाले सदना राखेका कुराहरू गम्भीर र रोमान्टिक, गम्भीर र रोमान्टिक कुराहरू राख्छन् र सुन्न र हेर्न मजा पनि आउँछ। अहिले चुनाव पनि कसले चुनावमा कसको परारको साल मैले रमाइलो गरेको थिएँ मुख छाडेर होइन, अनि अब अहिले साल होइन अरूले पनि गरेको थिएँ, तर म आफूले चाहिँ अलिक धेरै नै बढी भएको हुनाले अहिले साल कसले गरे त चुनावमा रमाइलो भन्दा ऋषि धमलाको होइन हेर्न लायक थियो, अनि अर्को घाम थापाको बडा मजै आयो, बडा मजै आयो, देख्नै लायक थियो होइन।
देख्नै लायक थियो, देख्न लायक थियो।
अनि अब अरू अरू पनि थिए, अब त्यस पछाडि गएर अर्को पनि छन् हाम्रा, पुन मात्रै होइन गुरुङ पनि छन्, आउँछन् होइन, अवालेहरू पनि आउँछन् दुई चारजना।
अब तपाईँलाई म अन्तिममा पनि छौँ, म एउटा कुरा सोध्छु, संसदमा तपाईँले व्यग्र प्रतीक्षा गरिरहेको व्यक्ति को हो अब अहिलेको संसदमा?
अहिलेको संसदमा त मलाई त यो संसदमा यो ऊ भन्ने कोही पनि थिएन। म रासोपाले मस्तसँग बहुमत ल्याउने भयो भन्ने जब जानकारी पाएँ त्यस पछाडि गएर विधि पद्धति र अलिकता अडानसहित च्याट्ट लाएर कानुनी सम्बद्ध बोल्ने मान्छे अलिकता अनुभवी भएको हुनाले मलाई चाहिएको थियो हाम्रो मिठो स्वादिलो मान्छे नै मटन काजी होइन। मटन काजीका निम्ति दुई चारवटा होइन जानाजान पनि आकर्षण गराउन खोजेकै हो, तर ढिलो भइसकेछ होइन।
अब सकेनन् उनले, त्यो त उनको कुरा हो।
उनले सकेनन् होइन, आफैले भत्काइसकेको थियो, आफैले भत्काइसक्यो, पहिला भत्काएर पछाडि होइन एहे भनेर जोगाउँछु भने भन जोगिँदैन, जोगाउन सकिएन।
हो
त्यो मलाई अब अलिकति खड्किया मान्छे भनेको त्यो गगन थापा सदना आइपुगेन होइन, आइपुगेन, नत्र मेरो त मनोकाङ्क्षा बनाइदिया हो घन्टीले मलाई ओलीले
होइन, त्यो फेरि होइन, यहाँ फेरि त्यो तपाईँकै कामनाले काम गरेको हो जस्तो मान्छु कि गगन थापा आएन भनेर दुःख मान्नु पनि परेन, पर्न त हारेपछि हारिसके। तपाईँले नै भनेको 2 भोट कम दियो, 2 भोट कम दियो भनेको हो होइन।
बन्या हो।
त्यही तपाईँले भनेको कारणले 2 घटाउँदै 2 घटाउँदै सबैले घर घरबाट, सबैले घर घरबाट 2 घटाउँदै गए।
मैले काङ्ग्रेस र एमालेलाई, काङ्ग्रेस र एमालेलाई ननिखाएर यिनलाई होइन जोगाउनु पर्छ, यी बिउका हुन्, तर यिनलाई कम्तीमा 2 भोट कम,
त्यो घर घरबाट 2 भोट कम भन् जस्तो भयो के, उल्टो भयो।
अब जम्मै घरकाले 2 भोट दुई लोन भएकाले 2 भोट कम हालेछन् के अब
त्यही त भने त त्यस्तै हो। त्यसले गर्दाखेरि संसदमा यो मान्छेको चाहिँ सबैभन्दा बढी जिम्मेवार प्रस्तुति हुनुपर्छ, यो मान्छेले चाहिँ एजेन्डाको बहस गर्नुपर्छ, यो मान्छेले उठाएका एजेन्डाहरू राज्यका निकायहरूमा जानुपर्छ र यो मान्छेले सबैभन्दा प्रमुख उठाउनु पर्ने एजेन्डाहरूको बहसमा एजेन्डाको बहस यो व्यक्तिले गर्नुपर्छ है भनेर तपाईँले देखेको व्यक्तिको हो
सबै छन्, 101 छन्।
छन् भनेपछि यहाँ मान्छेले कुरा काट्छन्, यहाँ अल्लारे केटाहरू आए केही नजानेका हिजोको चिचिल्ला केटाकेटी आएर के गर्छन् भन्ने छैन,
जो ए बाबा जान्ने त पटपुर्ख हुन्छ बाबुराम भट्टराई, यी केटाहरूको खाली दिमाग छ, बौद्धिकहरू जम्मै बसौँ न, यसै गरी इन्टरभ्यू दिइराखौँ न।
बुद्धि नभएको डाक्टर
अहिले त दिइनौँ हामीलाई त अब दिनको 3 चोटि तिनजनाले सुत्ता अन्तर्वार्तामा बोलाउँछन्, सदना के चाहियो जम्मै भनिदेऊ यहाँबाट। ती 182 जना छन्, भोलि के बोल्ने भनेर सोच्ने मान्छे ए झ्यास टिकटक आइहाल्छ, भिडियो खोजेर खोजिहाल्छ, टकल गरेर राखिहाल्छ। के अहिले त पहिलाको भन्दा सर्र जान्छ, सुपरफास्ट 5G
भनेपछि अबको संसद चाहिँ वासिङ मेसिनमा धोएर चट्ट सफा संसद आउँदैछ।
एकदम एकदम। सुन्नुहोस्, तपाईँको मैले 500 र हजारको नोटको नहटाएसम्म, 500 र हजारको नोट नहटाएसम्म देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन भनेर भने माइतीघर मण्डलमा गएँ। यो शब्द अन्तर्वार्ता भन्दै बोले, पहिलो पटक सदना गएर 500 र हजारको नोट हटाउँ भनेर कसले भन्नु थाहा छ?
कसले?
तोसीमा कार्कीले।
त्यहाँ अर्थमन्त्री सुरेन्द्र पाण्डे थिएनन्, पछि त बोले।
थिए।
त्यहाँ
हटाउन किन नसकिने भन्ने कारणहरू पनि दिँदै थिए।
सुन होइन, त्यहाँ को थियो? शेरबहादुर तामाङ पहिल्यै थियो। मैले राख्ने प्रस्ताव लेखा समितिको बैठकमा भन्यो हो, बोल्यो नि।
हो।
तलबाट गए पछाडि आफूले थाहा नभए पछाडि हटाइदेऊ न, सय सयका नोट लिएर गएर। अझ पनि मैले भने बुझिया होइन शेरबहादुरले रुपियाँ पैसा बोरा बोकेर कसरी घुसखाने भने उनीहरूले। नोटै हुँदैन, सयको नोट बोरा हाले नोटै दिँदैन त। जमाना छ क्युआरको, हातमा नोटै हुँदैन। आजको दिन सेयर बजारका सेयर प्रमाणपत्र राख्नका लागि मात्रै एउटा घरको एउटा कोठामा 7वटा दराज हुन्थ्यो मान्छेको, हो सेयर प्रमाणपत्र हो कि होइन?
हुन्थ्यो, हुन्थ्यो।
अहिले कसका घरमा 10,000 किता सेयर भएको मान्छेको घरमा सेयरको प्रमाणपत्र छ?
उसँग कति हजार किता छ सेयर भन्नेसम्म पनि अर्कोले थाहा पाउँदैन, ऊ आफ्नो कारोबार गरिरहन्छ।
उसले थाहा पाउँछ। अनि धितो राख्न लिएर जाँदाखेरि धितो राखेका दिन हेर्नुहोस्, बैङ्कमा लिएर गएर राख्दा कति ठाउँ थिए? मैले त्यो मञ्जुश्री फाइनेन्समा उसमा लिएर गएर धितो यति लिएर गएर प्रत्येक नम्बर लेखेर सही गर्दा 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 किता नम्बर
किता नम्बर, त्यो ऊ नम्बर, त्यो लामो 6वटा 7वटा अङ्कको त्यो नम्बर सबै लेख्दाखेरि अनि
हो, त्यो ऋण खान कम गाह्रो थियो, आज त्यो छ। 500,000को नोटा उनी के भने बोरा बोकेर जानुपर्छ, कसरी घुस खाँदो रहेछ भन्न थाले। आम पब्लिकले मोबाइल ब्याङ्किङ नगरे मान्छेले जहिले नि बैङ्कमा राति बिरामी हुने बित्तिकै उतिखेरै कुद्नु पऱ्यो भने के गर्ने नि 500,000को नोट नभए पछाडि बैङ्क राति खुल्छ अरे भनेर लेख्छ नि अर्को कर्मचारीले, त्यसलाई थाहा छ। तास खेल्न बस्यो भने 5जना 5वटा मोबाइल राखे पछाडि तास खेले पछाडि कति पोइन्ट तिर्ने, ती ट्या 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 क्युआर कोड गर, पुलिस आएर चोर लानु लुटेर लान्छ, पैसा लान्छ।
लाँदैन, लाँदैन।
लाख लाखको कारोबार भएको भनेर जुवाको घौडानको खेल भएछ अरे होइन, लाखौँको बेट भएछ भनेर भने पछाडि प्रहरी समाउनु गएछ। तपाईँलाई थाहा छ 3,434 रुपियाँ रहेछ अरे जम्मैको गोजीबाट हेर्दाखेरि। त्यहाँ जुवा खेल्न गएको ठाउँमा सब क्युआर गर्ने,
लाखौँको भेटमा
कारोबार भएको लाखौँ हो।
भनेपछि अब आउने सरकारले यी कुराहरूलाई त ध्यान दिएला,
सुन्नुहोस्, अब यो सुद्धा थाहा थिएन तर भने मैले भन्नु खोजेँ भने अहिले सदनमा जाँदै गरेका अधिकांश व्यक्तिहरू, अधिकांश कतिपय एउटा आफ्नो क्षेत्रमा म्याक्सिमम पोख्त छन्, विज्ञता हासिल गरेका छन् त्यो आफ्नो सेक्टरमा।
विज्ञता हासिल गरेका छन्। हो हो।
जस्तो ल पढ्ने मान्छेले गणितका हिसाब त आउँदैन उसलाई, होइन? अनि त्यसपछि गएर तपाईँको एउटा व्यवसाय गरेर आएको मान्छेले व्यवसायमा देख्छ। म कहाँ उम्मेदवार उठेको थिएँ पहिला मेयरमा, मेयर उठ्दाखेरि को चुनावमा, स्थानीय निकायको चुनावमा उठ्दाखेरि मेरो 2 नम्बर 3 नम्बर र का 2 र 3 नम्बर वडाका 1 2 3 का वडा अध्यक्षहरूका उम्मेदवारहरूले आफ्नो घोषणापत्र लेखेर ल्याउँदाखेरि उनीहरूले आफ्नो गाउँ बनाउने योजना बनाउँदाखेरि सबैले पर्यटक लिएर आएर लाखौँ पर्यटक लिएर जाने। नगरकोट पर्छ त्यो क्षेत्रमा, हाम्रो नगरकोट क्षेत्रमा पर्छ, रोहिणीदेखि त्यो रवि लामिछानेको जन्मिया गाउँ होइन, 2 नम्बरतिर पर्छ मेरो वडामै होइन, 2 नम्बर वडा पर्छ त्यो, 1 नम्बर 2 नम्बर गरेर 1 2 नम्बर वडामा उनीहरूले वडा अध्यक्ष हुँदाखेरि पर्यटनबाट मात्रै समृद्धि देखे। तल कुन्ता बेसीकाले खेती किसानीहरूको टक्क मलबिउ पाउने भनेदेखि त्यहाँ समृद्धि देख्यो त्यहाँको वडा होइन, त्यो देख्यो। भने पछाडि जो मान्छे जहाँ छ, जुन कुरालाई सम्भाव्यता देखाएको छ त्यसको बारेमा उसलाई पोख्त हुन्छ। जस्तो डिपी अर्याललाई लिएर गएर श्रम मन्त्री बनाइदिए हुन्छ होइन, कमाइ भएको तीबाट हो होइन, बढी जाने त त्यही त हो नि। टेन्सन बोकिया कति हो, झन्झट कति खप्या हो, झन्झट कतिसम्म हुन्छ, झन्झट कसरी हल गर्ने त्यहाँ त्यसलाई थाहा छ। स्वास्थ्यका समस्या के हो सोभित के हाम्रो तोसीमालाई थाहा छ। अनि पटर पटर बोल्ने मात्रै हुन् कानुनमा, कानुन चाहिँ पढ्ने र बोल्ने मान्छे चाहिँ च्याखुरी, च्याखुरी भने रेणु हराउने होइन, उनको पनि बक्कला छ होइन, सोभिता च्याखुरी भन्नु होइन, रिसाउला न है।
हो। सोभिता होइन, त्यो मायाले भनेको प्रेमले
च्याखुरीको बोली सोली र अध्ययन गरेर बोली बानी छ त्यो भनेको सदनमा लिएर आएको जब विधेयकहरू आउँछ, आए पछाडि मजाले पढेर यो बुँदा त्यो बुँदा भनेर टक्क अब कानुनको पनि विद्यार्थी र होमवर्क पनि गरेर जाने भए पछाडि त। अनि हिजोको दिन सदनमा हामीले कसैको प्रस्तुति देखियो भने रासोपाको प्रस्तुति चाहिँ अलिकति सठिक लाग्थ्यो हामीलाई।
हो।
किन सठिक लाग्यो भने उनीहरू संसदीय अभ्यास जानेकै थिएनन्, कोरा थिए। कोरा भएको हुनाले होमवर्क दिए पछाडि होमवर्क गरेर गए। होमवर्क गरेर गएको हुनाले भर्खर राति पढ्या हुनाले थाहा भयो, बोल्दाखेरि शुद्ध उच्चारण आयो। त्यसकारण उनीहरूले संसदको गरिमा अलिकति हाइट राखेका थिए। अनि काङ्ग्रेस एमालेका सांसदहरूले किन राखेनन् भन्दाखेरि अब हाम्रो घिमिरे राईले भनिहाले, रेड लाइट घिमिरे होइन, अब त्यो चिप्लियो होइन। अर्को को थियो, रवि लामिछाने आफै चिप्लिन्छ नि बेला बेला, ऊ चिप्लिहाल्छ। समाचार अर्काले लेखिदिनुपर्छ, आफूले लेख्ने होइन, आफूले नलेख्ने भए चाहिँ चिप्लिन्छन्। अर्को होइन, त्यो मलाई त भन्न गाह्रो छैन नि त होइन, यो पार्टीको एजेन्डै चोर्या त मैसँग त हो नि होइन, मैसँग त हो नि। अब जनताले पत्याउने या नपत्याउने, right to recall, right to reject होइन, सांसद मन्त्री हुनु पाएन
अहिले त्यही त बहस चल्दैछ।
होइन। बस त्यही चलिरहेको छ। त्यो बस चल्नुभन्दा अगाडि टी सर्ट लेखेर बजारमा निस्किसकेका मान्छे मै हो होइन, ब्यानरै बनाएर निस्केका मान्छे हो नि त, पार्टी नै खोलेको थिएन नि त्यही भएको होइन।
हो नै, हो
हामीसँग त आर्काइभमा भिडियो खोजे पनि भेटिन्छ नि होइन।
छ।
त्यस पछाडि गएर के भयो, काङ्ग्रेसका धेरै नेताहरू आउँथे। अब हाम्रो दारुवाल थिए नि एकजना सांसद त्यतिखेरका, प्रतिनिधि सभा बन्यो, सबै कुरा निरीक्षण गरेर आयो, तर अन्तर्राष्ट्रिय स्तरका सबै कुरा भएको ठाउँमा एउटा चिजको कमी लाग्यो सभामुख महोदय, त्यो चिज चाहिँ त्यहाँ बार भएन, याद छ? उतिखेर पनि जाँडै खाएर गएको छ फेरि उसलाई बारको चासो थियो। अब अहिले ऊ हारिहाल्यो, अब सरकारै बारको बन्ने भयो अहिले, बारको सरकार अहिले, अब आउने सरकार त बारको हो नि त, बालेन रवि होइन। अब रबा भन्नुहुन्थ्यो, रवि त पछाडि परिहाले।
बारको
अब होइन बाह्रै भन्नुपर्छ, बालेनको नेतृत्वमा रविको मान्छेको सरकार बने पछाडि बारको सरकार बनाउने हो होइन, त्यो सरकार बन्ने हो, बारको सरकार बन्ने हो।
होइन, रवि अहिले अलि पछाडि छन्, बालेन अगाडि छन्।
पछाडि अब रासोपामा किन चाहिँ छ भनेदेखि हिजोकाले केही अभ्यास सिकिसके, नयाँले तयार गरेरै जानुपर्छ। अब दुई चारवटा पत्रकारै छन् हेर्नुहोस्, 8-10 जना होइन, ती छँदैछन्। अब बाँकी रहेको मलाई 15देखि 20 जना होइन मन्त्री खाने गरेर म्याक्सिमम् 25-30 जनाले इज्जत राख्दै पुग्छ। अरू त ताली पड्काउने हो, तालीमा इज्जत चाहिँदैन क्या,
यस 25-30 जनाले जस दिएको गृह कार्य राम्रोसँग गरे भने पुग्यो पुग्यो।
गिरेकार गरेपछि पुग्यो त्यहाँ। अरूले त पालो पाउने नि होइन नि, ताली पड्काएर जाने, पत्र बनाएर पठाइहाल्छन् नि पत्रु 150 जनालाई।
ठिक छ। अबको संसद
उनीहरूको इज्जत कहाँ हुन्छ थाहा छ? आफ्नो क्षेत्र। हामीले धेरै सांसदलाई देखाएको छ कि अहिले यिनलाई इज्जत कसरी राख्छौ, अगाडि बढाउ, हिजोको इतिहास त्यही हो नि भने मैले फेरि तपाईँ भन्नुहोस्, मलाई भन्नुहोस् त, काङ्ग्रेसका 89 जना मध्ये कतिजना सांसद चाहिँ तपाईँले सदनमा बोलाएर खेलाएर देख्नुभयो? 89 जना। 10वटाको नाम लिनलाई तपाईँलाई अब अहिले
10वटा होइन, मैले सम्झिनु खोजेको शशाङ्क कोइराला त बोलेकै पनि देखिनँ कि क्या हो।
खपेर सम्झिन गाह्रो छ, शशाङ्क जतिकै मान्छे पनि।
शेखर एक दुई फेर बोले, बोलेनन् कि क्या हो? तिनी पनि एक दुई पटक बोले कि क्या हो? बोलेको भए नाइ भने बोलेन।
एमालेका 78 जना मध्ये कहाँ गए ती?
होइन, गनिएका मै हुँ भन्नेहरू पनि नबोल्दा रहेछन् भन्ने झसङ्ग सम्झिएँ क्या तपाईँले भन्दा।
पालो नि आउँदैन, बोल्नु चाहिँ कति के, बोलेर सुन्ने नि होइन र के। त्यही भएर पत्र बनाउँछ भने पार्टीले माथिबाट निर्णय गर्छ, त्यसमा ताली पड्काउनु पर्छ क्या। अनि आम जनताको झलकमा आउँदैन, अनुशासनमा बस्नुपर्छ, बाहिर निस्केर बोल्न पाइँदैन। अनि मान्छे हराएन, ओझेल परेन। अब फेरि दुनियाँ कस्तो छ, आर्काइभको दुनियाँ, 3 दिन सामाजिक सञ्जालमा त्यो अनुहार देखेन, चौथो दिन पछाडि मेटाले बिर्सिन्छ यार, हो कि होइन?
हो,
भने पछाडि अब यी सभासदहरूलाई ताली पड्काउनु मात्र लगाइहाल्छन्। हेर्नुहोस्, मैले भनेको रासोपाकै 21 जना सांसदमध्ये विपक्ष भएको हुनाले 10-11 जनाको अलिकति अगाडि आएको देखियो, 10-11 जना त पछाडि परिहाल्यो नि देखियो, नत्र 10-11 जना ती पनि हराए, झनै झनै आधी जति ओझेलमा परिसकेका थिए, छाया परेपट्टि थिए, तर यिनीहरू चाहिँ घुर्मैलो भए पनि देखिन्थे।
फेरि अरूले अलिकति बढी चासो दिएको भएर पनि देखिएको फेरि।
तर माओवादीका 32 जना मध्ये 5-7 जना पनि देखिएन सदनको प्रस्तुतिमा। को? राजन र सुबोध, देवेन्द्र र अनि कहिलेकाहीँ आयो धुन्दै माथिबाट चिनिदिएर खाए मन्त्री, मन्त्री खाएका चिन्यो नि है। मन्त्री त 25-22 सदस्य मन्त्रीमण्डलमा 6वटादेखि 7वटा मन्त्री चिनेन बोधराजले, सिंहदरबार गएको गई आएको आइ गर्दाखेरि।
ठिक छ,
अशोक राई जस्तो 50 सालको नेता शिक्षा मन्त्री भएको बेला सालले थाहा पाएन छ, जाहिर गाई पनि छोडिसक्यो।
ठिक छ। रासोपालाई बालेनलाई, रविलाई र रासपाका सांसदहरूलाई तपाईँहरू यो बेस्ट अफ 25 भन् जस्तो, अघि भन् जस्तो को को पर्ने हो सोच्नु होला, विचार गर्नु होला, आफ्ना प्रस्तुतिहरूलाई बलियो बनाउनु होला। तपाईँहरूलाई शुभकामना भनौँ आजको लागि।
एकदम 182मा 182 जना लाग्नुहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूकोबाट जम्मा पास हुने लोकसेवा भोट सेवा आयोगबाट पास हुने भने 30 जना हो। 30 जनाको भन्दा कोटा छैन होइन। बढी आवश्यक परेमा त्यो के अरे हामी वेटिङ लिस्टका पनि लिउँला, होइन भने त्योभन्दा अरूको हालत पत्ला हुन्छ। तपाईँहरूलाई मान्छेले चिन्नका निम्ति गाउँ जानुपर्छ है, आफ्नो क्षेत्रमा नगए अर्काले चिन्दैन।
सशक्त भएर उभिने प्रयास गर्नुहोला।
एकदम।
हवस् नेउपानेजी, यहाँलाई यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।